वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय श्री हरि, ओम नमः शिवाय। ज्ञानबाणे पुण्य मिल्छ यही उद्देश्यका साथमा म टिका पौडेल आज पनि हजुरहरू समक्षमा श्री स्वस्थानी माताको महिमा लिएर उपस्थित भइसकेको छु। आफ्नो श्रद्धा भाव र भक्तिले म जस्तो सक्छु हजुरहरूका समक्षमा त्यस्तै पाठ गरेर हजुरहरूलाई श्रवण गराउने प्रयास गर्नेछु। अवश्य पनि लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हजुरहरूले हौसला प्रदान गरिदिनुहुनेछ। कमेन्ट बक्समा जय श्री स्वस्थानी माता अवश्य पनि हजुरहरूले स्वस्थानी माताप्रति झुकाव राखेर लेख्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अनि ज्ञानबाणे पुण्य मिल्छ, एक सेयर गरिदिनु होला। हाम्रो च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, जहिले स्वस्थानी कथा हजुरहरूले श्रवण गर्नुहुन्छ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुभयो भने अवश्य पनि हामीले लिएर आएका प्रस्तुतिहरू हजुरहरूले खोजिराख्नु पर्दैन, स्वतः रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी श्री स्वस्थानी माताको महिमा कथालाई श्रवण गर्न अगाडि बढौँ। सबैभन्दा अगाडि कथा भन्ने र सुन्ने सबैले हातमा चन्दन, फूल, अक्षता लिनु र वक्ताले तलको स्तुति पढ्नु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एक चित्त लगाएर कथालाई श्रवण गर्नु। अथ षष्ठोऽध्यायः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेध यज्ञ गर्ने हाम्रो जुन इच्छा छ त्यसका निम्ति अब सामग्री जुटाउने उपाय गर। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी र ज्वाइँहरू, ब्रह्मा, विष्णु र इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र दशदिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाउने काम पनि गर। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञमा चाहिने सम्पूर्ण सामग्री जुटाइन् अनि बोलाउनु पर्ने जतिलाई पतिको आज्ञा अनुसार निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र, अलङ्कार र गहनाहरू लगाई यज्ञका निम्ति मणिमाणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिई आउन थाले। जस्तै नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि गणले शोभायमान भएका शिवजीको सभामा जसरी शिवजीले शोभा पाउनुहुन्थ्यो त्यसै गरी 33 कोटी छोरी र 33 कोटी ज्वाइँ, ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य रत्न नाना थरीका वस्त्र गरगहना पहिरिएर अनेक प्रकारका नाच गीत वाद्य गरी मङ्गलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिका यज्ञमा अवर्णनीय शोभा हुन गए। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनेर नारद मुनि यताउति हेर्दै हिँड्न थाले। त्यहाँ उनले 33 कोटी देवता सहित ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र दश दिक्पालहरू सबैलाई देखे, तर श्री महादेव र सतीदेवीलाई भने देखेनन्। कुनै पनि यज्ञ श्री महादेवजीको आवाहन बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुल्नुभयो वा पठाएको निमन्त्रणा पुगेन, विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएका नारद मुनि तत्काल कैलाशका निम्ति प्रस्थान गर्दा भए। उहाँ श्री महादेवजी र सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। श्री महादेवजीले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले पनि हवस् भन्नुभयो अनि पासा ल्याई शिव र सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीको जित भयो र सतीदेवीले श्री महादेवजीलाई गिज्याउन थाल्नुभयो। श्री महादेवजीलाई रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। झन् रिसाएका श्री महादेव प्रभुले त्रिशूल र डमरू थाप्नुभयो, त्यसमा पनि सतीदेवीकै जित भयो। त्यसपछि श्री महादेवजीले नाना रूपी गहना दाउमा थाप्नुभयो, तर त्यो पनि उहाँले हार्नुभयो। ठिक त्यसै बेला दक्ष प्रजापतिका निम्तारू देवताहरू आफ्ना विमान चढी मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका थिए। तिनीहरूलाई देखि सतीदेवीले श्री महादेवजीसित सोध्न लाग्नुभयो, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? आज्ञा होस्। यस्ता सतीदेवीको कुरा सुनि तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर भनी श्री महादेवजीबाट आज्ञा भयो। केही छिनपछि श्री महादेवजीले अलिअलि हाँस्दै आफ्नो मुकुट जुवामा थाप्नुभयो। उति नै बेला पासा हानेर जितेर सतीदेवीले भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के थापी बक्सन्छ? यो सुनि लौ त आफ्नो अङ्ग नै जुवाको खालमा थाप्छु भन्नुभएपछि सतीदेवीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, मैले के जितिरहनु पर्ला र केही गरी मैले हारे भने त हजुरका अङ्गका सट्टामा कुन कुरा टक्र्याउला? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सत्तामा दिने कुनै पनि वस्तु छैन। जुवामा हजुरको अङ्ग जिती जिती मैले आफ्नो बनाइरहने कामै छैन। त्यो शुभ लग्नका समयमा मेरा बाबा महतारीले तिलकुश जल सहितको मेरो हात हजुरको हातमा राखी कन्यादान दिएकै दिन हजुरको र मेरो अङ्ग एक आपसमा आफ्नै भइसकेको छ। हजुरको अङ्ग मेरो हो, मेरो अङ्ग हजुरकै हो। सतीदेवीका यी घत लाग्दा कुरा सुनेर श्री महादेवजीले प्रसन्न भएर, हे सती, तिमी धन्य रहेछौ भनी जुवा खेलिसकेर मिठा मिठा बात मार्दै कैलाशपुरीमा रहनु भएको थियो। त्यसै बखतमा देवर्षि नारद पनि टुप्लुक्क आइपुगे र श्री महादेवजी र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवजी कस्ता थिए भने जटाको मुकुट गराई बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी हात्तीको छाला ओढी शरीरमा खरानी घसी सर्पहरूलाई माला बाजु र बाला बनाई नरमुण्डको माला लगाई चन्द्रको मुकुट झलझल गरी शिरमा गङ्गा र सतीदेवीलाई काखमा लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारामा राखी आफू अग्ला आसनमा विराजमान हुनुभएका श्री महादेवजी प्रभुलाई देख्नुभएका नारद मुनिले मनमा ठुलो आनन्द मानी बारम्बार प्रणाम गर्नुभयो। आफ्नो स्वरूप हृदयमा राखेर हृदयमा भक्ति पुर्याउन सक्ने नारदजीको आफूमाथि भएको ठुलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका श्री महादेवजीबाट आज्ञा भयो, हे वीणा पाणी नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्ना मनोकामना अनुसारको वर माग। यस्तो सुनेर हर्षले गदगद भएका श्री नारदजी केही बोल्न नसकी खडा भइरहे। यो देखेर के कारणले आयौ नारद भनी श्री महादेवजीले सोध्नुभयो। त्यसपछि श्री नारदजीले दुवै कर जोडी बिन्ती गरे, हे प्रभु, मेरो चित्त हजुरका ध्यानमा सदा सर्वदा लागिरहोस्, यही एकमात्र वर माग्दछु। हे परब्रह्म, अब म यहाँ आउनका कारण हजुरलाई निवेदन गर्दछु।
हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुषहरू आएका छन्। त्यो यज्ञशालामा गई प्रदक्षिणा गरी हेर्दा जगतका पिता माता तपाईहरू दुवैलाई मैले देखिन। अरू सबै देवताहरू आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका छन्। यज्ञका मुख्य स्वामी तपाईलाई किन निम्तो भएन? यस कुरामा मेरा मनमा ठूलो विस्मय उठेकोले यो कुरा बिन्ती बिसाउन आएको हुँ। हे शङ्कर, हे सती, तपाईहरूलाई त्यहाँ नडाकेको अर्थ मैले केही नबुझेकोले यो बिन्ती बिसाएको छु। नारदका कुरा सुनि सती देवीले आफ्नो ठूलो अपमान ठानी त्रैलोक्यनाथ श्री महादेवजीसित दुःख पोख्न थाल्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य, अष्टवसु आदि र मेरी बहिनीहरू र तिनका पतिहरू सहित दश दिक्पालहरू सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाकेनन्? यस्तो बिन्ती गर्दै सतीदेवीले आँखाबाट झलक झलक आँसु खसाउन थाल्नुभयो। यस्ता रीतले गरेको सतीदेवीको विलाप सुनि श्री महादेवजीले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पीर नल्याऊ, किनभने तिमी नरुचाएकी छोरी र म मन नपरेको ज्वाइँ डाकेनन् त अब कसो गरौँ? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, जान देऊ यस्ता कुरा, तिम्रो म छँदैछु, कुनै सन्देह नगर। त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? श्री महादेवजीले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै नै ढिपी गरी पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला एकपटक मात्र हेरेर भए पनि फर्किआउने थिएँ। यो सुनि श्री महादेवजीले फेरि सम्झाउन थाल्नुभयो, हे प्रिय, किन यति साह्रो हत्तेर हठ गरे कि तिमी आफ्नो विशेष मनमा रहेकी छेउ? यहाँ गएपछि तिम्रो अपमान होला, मन दुख्ला, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदजीका साथ लागि सतीदेवी जानुभयो अनि दक्ष प्रजापतिका यज्ञमा पुग्नुभयो र आफ्ना बाबा महतारीलाई ढोगी यज्ञका चारैतिर आँखा पुर्याउनुभयो। त्यो यज्ञको चहल पहल र दुवै आफन्तहरूका चालामालादेखि मनमा धेरै औडा लिएर सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईहरूको यत्रो ठुलो यज्ञमा किन हामीलाई खबर दिनु भएन? म चाहिँ तपाईहरूकी छोरी होइन कि कसो? मेरो विराम के थियो? मेरा पतिले के विराम गर्नुभयो? ब्रह्मा, विष्णु र इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य, अष्टवसु आदि र मेरी बहिनीहरू र तिनका पतिहरू सहित दश दिक्पालहरू सबैलाई डाक्दा हामी दुईलाई मात्र किन डाक्नु भएन? सतीदेवीले फेरि दक्ष प्रजापतिसँग भन्नुभयो, फेरि यत्रो ठुलो यज्ञका मूल स्वामी श्री महादेवजी नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै श्री महादेवजी है बक्सन्छ, सम्पूर्ण देवताहरूका नायक पनि उहाँ नै अनि सृष्टि स्थिति र संहारकर्ता पनि उहाँ नै होइ बक्सन्छ। हे पिता, श्री महादेवजीको आह्वान नभइकन गरेको यज्ञबाट कुनै धर्म हुँदैन। यज्ञकर्ता मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईको भलो हुने छैन। यसकारण श्री महारुद्र प्रभुलाई झट्टै डाक्ने काम होस् अनि मात्र यज्ञ सफल होला, फल मिल्ला। हे पिता, शङ्कर नभई कुनै पनि यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डका दुईवटा शङ्कर छन् र तपाईले कुनै एउटालाई मात्र बोलाएको हो कि? म त एकमात्र शङ्कर हुनुहुन्छ भन्ने ठान्दछु, जो अहिले कैलाशमा नै हुनुहुन्छ। सतीदेवीका मुखबाट यस्ता वचन सुनि दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव यो यज्ञमा राख्न योग्यको नभएकोले मैले डाकिन। यस कुरामा त दुःख नमान हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनु अघि तैँले हाम्रो धेरै हेरचाह गरेर हामीलाई खुसी तुल्याएकी थिइस्, तापनि तेरा स्वामीका कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने अनि संहार गर्ने र यज्ञको समस्त फल दिने पनि श्री महादेव हुन् भन्ने कुरा तेरो भनाइ हो, त्यो ठिक कुरा होइन। महादेव त बौला हो, सृष्टिकर्ता ब्रह्मा र स्थिति र संहारकर्ता नारायण हुन्, यज्ञका फलदाता पनि नारायण हुन्। त्यो महादेव देवता होइन, त्यसलाई नडाकेर के यज्ञ अशुद्ध होला? यसकारण तेरा स्वामीलाई म कसै गरी भए पनि डाक्ने छैन। ब्रह्मा विष्णु जस्ता देखि लिएर सम्पूर्ण 33 कोटी देवताहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? त्यो ईद महादेव आएर के वर देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवजीको सहन नसकिने, भन्न नहुने, सुन्न नहुने क्षुद्र वचन र निन्दा गरेको सुनि सतीदेवीले घोर अपमान सहन गर्न नसकी लाल लाल नेत्र पारी सर्पले फणा लिए झैँ सुस्केर हाली तारा किटी रिसले उठेर भुइँमा लातले हानी यज्ञतिर हेरी छातीमा मुड्कीले हानी हे शिव, हे महादेव, हे शिव भन्दै श्री महादेवजीको नाउली यज्ञ कुण्डमा हाम फाली प्राण त्याग्नुभयो र पर्वत राजा हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां सतीदेवी यज्ञाग्नि प्रवेशो नामो षष्ठमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय जय श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा भन्ने तथा सुन्ने जति सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।